नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ लेकाली मिडिया। हामीसँग अति नै स्वरका धनी लोकगायक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सरको शुभ नाम?
मेरो अनिल परियार।
अनि सर, यस साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति अवधि भएछ?
म विगत 2-2.5 वर्षदेखि साङ्गीतिक लाइनमा हिँडिराखेको छु भनौँ, पहिलो पहिलो स्टेप जस्तै लाग्छ मलाई।
अनि सर, जुन तपाईँको यो पहिलो रेकर्डिङ एल्बम कुन हो सरको?
मैले पहिलोचोटि बजारमा लिएर आएको थिएँ रेकर्डिङ बगरमा चिता, जुन मेरै लय शब्द अनि आवाजमा बजारमा आएको थियो बगरमा चिता।
अनि त्यो गीत थोरै गाएर यहाँ दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मलाई लान्छन् मलामी लहरमा जल्छ चिता खोलीको बगरमा, हेर्न आउनु बगरमा चिता, हेर्न आउनु बगरमा चिता, सतुर सामुने छ रमिता। मलामी लहरमा जल्छ चिता खोलीको बगरमा, हेर्न आउनु बगरमा चिता, हेर्न आउनु बगरमा चिता, सतुर सामुने छ रमिता, सतुर सामुने छ रमिता। मेरो पहिलो एल्बम यहीबाट म अगाडि बढेको हो।
अति नै मिठो गीत गाएर यहाँ दर्शकहरूलाई सुनाइसक्नु भएको छ। अनि सरको जन्मस्थल?
मेरो जन्मस्थल गुल्मी हो। गुल्मेली नै ठिटो भन्छन् मलाई सबैजनाले।
हजुर हजुर, गुल्मेली ठिटो।
हजुर हजुर।
अनि सरको हाल बसोबास?
मेरो बसोबास यहीँ रूपन्देही डिङ्गर नगरमा छ, बुटवल रूपन्देही डिङ्गर नगरमा बसोबास सहित मेरो आफ्नो एउटा पर्सनल जब पनि छ।
ए हजुर हजुर। अनि एउटा यसपछि अझै कुनै एउटा गीत सुनाइदिनुहोस् न मलाई।
ए बिहान बिहान उठेर जुरुक्कै, उठेर जुरुक्कै, तिजाएसी किन मन हुरुक्कै बुटोलको सहर। सुन त ए माइला, सुन त ए साइला, मलाई पनि तिजमा नाच्ने र। सुन त ए माइला, सुन त ए साइला, मलाई पनि तिजमा नाच्ने र, मलाई पनि तिजमा गाउने र। यही नै थियो मेरो पहिलो तिज गीत।
अति नै बुटोलको सहर, बुटोलको सहर अति नै मिठो राम्रो गीत, तिजको गीत गाउनुभएको रहेछ होइन। अनि यो तिजको एल्बम एउटा मात्रै हो कि अरू पनि तिजको गीत तयारी गरिराख्नु भएको छ के कस्तो छ?
मेरो फेरि पनि आउँदैछ है, मेरो आफ्नै लय शब्द प्लस म आफै निर्देशक पनि गरेको त्यसमा है, मलाई एउटा मौका पनि मिलेको छ है, र मेरो कोही आफन्ती भाइले पनि गाउनुभएको छ त्यो गीत।
ए हजुर हजुर हजुर, मिल्छ भने थोरै एक टुक्का सुनाइदिनु न दर्शकहरूलाई।
अवश्य पनि है। हे पहिला भेट्दा भएको थियो हेलो हाई, पहिला भेट्दा भएको थियो हेलो हाई, आउ त यता नाच्यौ र कस्तो भाइ, यसपालिको तिजमा मन भयो हरकै, नाच्न गाउन जो पनि तयार छन्, मर्काई कमर नाच्ने कोही छैनन् मरकै, नाच्न गाउन जो पनि तयार छन्, मर्काई कमर नाच्ने कोही छैनन् मर्काई कमर नाच्ने कोही छैनन् मरकै।
अति नै मिठो तिज गीत गाउनुभएको रहेछ। यो गीतले पक्कै पनि यसको तिज अहिले यसपालिको तिजमा त तहल्का पिट्ने नै छ भन्ने हामीले आशा राखिरहेका छौँ। र जुन हजुर यस साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि होइन, हजुरले पनि कोही कसैको हातले चाहिँ अगाडि सपोर्ट बढ्नु भएको हो कि आफ्नै तरिकाले?
साङ्गीतिक लाइनमा अगाडि बढ्दाखेरि मेरो एउटा दर्दनाक कथा जस्तो छ है, बनाउने पनि एउटा फिल्म पनि भन्न सक्छ है, किनकि म साङ्गीतिक लाइनमा धेरै कमजोर माध्यमबाट आएको मान्छे।
हजुर हजुर हजुर
मलाई परिवारले गाउँछ है, यसमा क्षमता छ, यसमा गाउन शक्ति छ भन्नुहुन्थ्यो, तर कहिले पनि आर्थिक स्रोतबाट सहयोग गर्नु भएन है, कदापि पनि गर्नु भएन। जब म यो बुटोलमा छिरेँ, एउटा जब गर्नको लागि छिरेको थिएँ, प्लस बिचमा मेरो एकदम आदरणीय दाजु भनौँ भने कि गुरु भनौँ कि मेरो बादल ठट्राई दाजु भेटिनुभयो। बादल ठट्राई दाजुसँग भेटिसकेपछि उहाँकै आर्थिक लगानीबाट मलाई अगाडि बढाउनु भयो। बगरमा चिता, गुल्मी उते जावला र खाँची, अरू अरू बगरमा चिता टु मेरो हालचाल आउने गीतहरू है, मलाई धेरै प्रेरणा दिनुभयो अनि प्रेरणाको स्रोत पनि बनाइदिनु भयो उहाँलाई। मसँग आर्थिक स्रोतहरू अलि धेरै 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 धेरैभन्दा पनि अझै धेरैहरू कमी थियो है। दाइले आफ्नै आर्थिक स्रोतबाट मलाई यहाँसम्म ल्याउनु भएको। मेरो मनकै प्रश्न सोध्नुभयो तपाईँलाई, मैले अझै पनि धन्यवाद टक्राउन चाहन्छु मेरो आदरणीय दाई बादल ठट्टाई दाईलाई, किनकि म आज जुन ठाउँमा छु म बादल ठट्टाई दाईकै माध्यमबाट छु।
उहाँ बादलजीलाई हाम्रो यस मिडियाबाट पनि स्वागत छ। उहाँले होइन किनकि रहेका प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याएर खुलस्त रूपमा चाहिँ प्रतिभा देखाइदिनु भएको छ होइन। यस्तै अझ पनि नयाँ नयाँ प्रतिभाहरूलाई उहाँले ल्याउनुहुन्छ भन्ने हामीले आश राखिराखेका छौँ होइन। र उहाँलाई हाम्रो यस मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले जुन गाउनुभयो यो गीत गाए भन्दा अरू कुनै होइन हजुरलाई चाहिँ कुन गायकले गाएको गीत मनपर्छ, हजुरको कुन गायकबाट चाहिँ हजुर प्रभावित हुनुभयो होइन, त्यो मिल्छ भने थोरै गीतहरू सुनाइदिनुहोस् न।
अवश्य पनि है। म सानैदेखि राजु परियार आदरणीय दाजु राजु परियार दाजुको एकदमै असाध्यै फेन है।
हजुर
मलाई राजु परियार दाजुको कपी गर्न मन लाग्थ्यो सानैदेखि, उहाँकै आवाजमा मैले गीत गाउँछु भन्ने जस्तो लाग्थ्यो कि है। म राजु दाजुको एकदम मलाई मनपर्ने है, सायद हरेक मान्छेलाई मनपर्ने एउटा गीत छ, म त्यो सुनाउँछु है त।
हजुर हुन्छ।
हे मनी सानो तिमी नि सानी थ्यौ, तर माया गर्न चाहिँ जानी थ्यौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। तिमी नि सानी थ्यौ तर माया गर्न चाहिँ जानी थ्यौ, जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। मलाई यो राजु दाईको असाध्यै मनपर्ने गीत, मैले उहाँका गीतहरूमा सबैभन्दा तरलता देखेको गीत पनि यो। म आदरणीय राजु परियार दाजुको असाध्यै फेन पनि छु है।
हजुर धन्यवाद। हजुरले चाहिँ हाम्रो मिडियामा आएर धेरै गीतहरू गाइदिनु भयो र आफ्नो प्रतिभाहरू पनि हाम्रो यस मिडियामा चाहिँ राखिदिनु भयो होइन। यसमा चाहिँ यहाँ जुन हाम्रो हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँलाई हजुरले के भन्न चाहनुहुन्छ?
अवश्य पनि मलाई पनि खुसी लाग्यो तपाईँहरूको मिडियामा होइन, मलाई एउटा आफ्नो प्रतिभा देखाउने माध्यम बनाइदिनु भयो। म यही भन्न चाहन्छु कि नेपाली गीत सङ्गीतलाई होइन, मेरो मात्रै गीत सङ्गीतलाई माया नगरिदिनुहोस् है, नेपाली गीत सङ्गीतलाई हरेकलाई माया गरिदिनुहोस्। कहिलेकाहीँ गीत सङ्गीतमा केही कमजोरीहरू हुन्छन्, ती कमजोरीहरूलाई पत्ता लगाइदिनुहोस् ताकि अरू गीतमा त्यसलाई सुधार्न सकियोस्।
हजुर
हरेक म लास्टमा यही भन्न चाहन्छु कि मेरा गीतहरूलाई पनि पक्कै पनि माया गरिदिनुहोस्। आगामी दिनहरूमा मैले फेरि बगरमा चिता 2 अनि एउटा मद्यपान, मेरो जिन्दगीको सबैभन्दा ठुलो उद्देश्य राखेको मद्यपान एल्बम निकाल्दैछु, तिनीहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोस् र सल्लाह सुझाव सँगसँगै अगाडि बढ्ने वातावरण पनि मिलाइदिनुहोस् है।
हजुर। र धेरै धेरै धन्यवाद हामीलाई यो हजुरको अमूल्य साथ दिएर हामीलाई साथ सहयोग गर्नुभयो। र जाँदा जाँदै हजुरले हाम्रो मिडियालाई केही भनि
लेकाली मिडियालाई सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। यस्तै मिडियाको माध्यमबाट हामी अगाडि बढ्ने बाटो पनि बन्छ नवप्रतिभाहरूको लागि। फेरि पनि धन्यवाद टक्राउन चाहन्छु है त।
हुन्छ त सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। लेकाली मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीले भोलिका दिनमा पनि यस्तै कलाकारहरूलाई हामीले लिएर आउने नै छौँ र हजुरहरूले यस्तै माया गरिदिनु होला भन्ने आशा राखेका छौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्।